होइन, सार्वजनिक रूपमा उहाँले बोल्नुभयो भने चाहिँ तपाईँले त्यो नाता प्रमाण बच्चाहरूको बनाइदिने।
अब त्यो आफ्नो ठाउँमा त बच्चा हो, सार्वजनिक रूपमा बोलोस्, मैले त्यो के गरेर मैले त्यो गरिदिन्छु होइन। अब त्यो कानुनको धारा मलाई पनि थाहा छ।
हजुर
अनिखेरि अब छोड्न यो वैधानिक रूपमा छोडपत्र हुँदैन, वैधानिक रूपमा भनेको विवाह दर्ता छैन।
हजुर हजुर हजुर, त्यो एउटा कागजी वकिलले एउटा कागजी रूप त हुँदो रहेछ, कानुनी रूपमै नभए नि।
वकिलसँग बसेर एउटा कस्तो एउटा वकिलसँग बसेर एउटा अब आजबाट हामी छैनौँ।
हजुर, हो हो।
प्रतिमाको चाहिँ म आफै जिम्मा लिइहालिन्छ।
हजुर
तपाईँले हिजो मैले भने नि, अब भोलि कहीँ तपाईँले केही भए पनि उहाँमाथि अब जे जसो भने ज्वाइँ नै हो, अब दुईवटा नाति छ होइन।
हजुर हजुर।
आहा, म त अब मिडियामा चाहिँ जान्न, त्यही त नि, बोल्नुसम्म बोलिसक्यो, म त अब नबोल्ने।
र मिडियाकर्मीहरूले अलिकति कुरा बुझेर मात्रै समाचारहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुराहरू त अब मैले तपाईँलाई भनिरहनु पर्दैन। यसलाई वाद विवाद नबनाइदिनु होला, म यहीँबाट पनि आग्रह गर्दछु। र केही इन्फर्मेसन चाहिन्छ भने हामीले आङ्काजी सरलाई लगेको हो, हामीसँग लिनुहोस्, हामी तपाईँहरूलाई सबै कुराको इन्फर्मेसन दिन रेडी छौँ। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा फेरि पनि सम्पदा लिम्बू उपस्थित भएकी छु र आज चाहिँ विशेष गरिकन अहिले चाहिँ सामाजिक सञ्जालमा निकै विवादित बनिरहेको हरि उदासीको चाहिँ आज हामी थोरै चर्चा गर्नेछौँ। अहिलेसम्म यत्रो दिनसम्म चाहिँ एउटा जाबो होइन, एउटा चाहिँ जन्म दर्ता, एउटा नाता प्रमाणपत्र किन पाएन त भन्ने कुराहरू धेरै दर्शकहरूको मनमा आइरहेको होला पक्कै पनि। र हामीले यो केसलाई सुरुदेखि फलोअप गरेको कारणले गर्दाखेरि आज म सुरुदेखि अहिलेसम्म के भइरहेछ त्यो बारेमा पनि जानकारी दिन्छु र प्रतिमाजीले किन न्याय पाउनु भएन, झन् वाद विवादहरू किन बढिरहेछ, यो विषयमा नै कुराकानी गरौँ। हरि उदासीको चाहिँ चारवटा श्रीमती भनेर जुन कुरा विवाद आयो, मिडियामा आयो, त्यस पछाडि हामीले हरिजी अनि सविता भट्टराईको इन्टरभ्यू गरेका थियौँ। त्यस पछाडि उहाँहरूको कुरा सुनिसके पछाडि हामीले प्रतिमाजीको पनि इन्टरभ्यू गरेका छौँ र प्रतिमाजीको इन्टरभ्यू गरिसके पछाडि उहाँले नै, प्रतिमाजीले नै मेरो छिमेकीहरूले पनि मेरो बारेमा केही बोलिदिनुहुन्छ भनेर उहाँको छिमेकीहरूलाई पनि ल्याउनु भएको थियो र छिमेकीसँग पनि हामीले कुराकानी गरेका थियौँ। छिमेकीको जुन भिडियो आउट भयो त्यस पछाडि चाहिँ हामीलाई कल आएको थियो, उहाँको कोठामा चाहिँ घरधनीले ताला लगाइदिनु भयो। त्यस पछाडि हामी तुरुन्त गयौँ र उहाँलाई त्यो ताला खोल्न लगाएका थियौँ। अनि केही केही वाद विवाद कुराहरू बोल्यो, त्यो भएर ताला लगाइदिएको कुराकानी गर्नुभएको थियो उहाँले, तर हामीले त्यो ताला खोलिदियौँ। र प्रतिमाजीले त्यस पछाडि चाहिँ हामीलाई बार बार फोन गरेर चाहिँ भिडियो डिलिट गरिदिनुहोस्, भिडियो डिलिट गरिदिनुहोस् भनेर भन्नुभयो। अब त्यो किन भन्नुभयो, के को लागि भन्नुभयो त्यो त थाहा छैन, तर उहाँले निकै नै अनुरोध गर्नुभएको थियो भिडियो डिलिट गर्न। अनि मैले उहाँलाई किन भिडियो डिलिट गर्ने भनेर भन्दाखेरि मलाई चाहिँ तनाव भयो, कसले के भन्छ कसले के भन्छ, मलाई धेरै नै प्रेसर भयो, त्यो भएर भिडियो डिलिट गरिदिनुहोस् भन्यो। तर अब एकपटक अपलोड गरिसके पछाडि अब हामीले त्यो भिडियो डिलिटै गरेको छैन र गर्दैनौँ पनि, किनभने हामीले कुनै पनि फेक कुराहरू हालेको छैन र हाल्दैनौँ पनि र भिडियो डिलिट गर्ने त कुरै आएन। त्यस पछाडि चाहिँ मैले प्रतिमाजीसँग राम्रो कुरा गरेँ, उहाँ फेरि कुल हुनुभएको थियो, उहाँले फेरि सम्झिनु भयो, म आफै अलिकति डिप्रेस्डमा छु, त्यही भएर म के बोल्छु के बोल्दिनँ मलाई थाहा हुँदैन, माइन्ड नगरिदिनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि अब यो हामीले यता हरि उदासीसँगको कुराकानी अनि प्रतिमाजीसँग कुराकानी, दुवै पक्षको कुराकानी राखेका थियौँ र सम्भवतः सायद हामी नै होला, हामी एउटा मिडिया होला जसले चाहिँ हामीले दुवै पक्षको कुरालाई चाहिँ राख्ने कोसिस गरेका छौँ र राखेका पनि छौँ। हामीले कसैलाई माथि कसैलाई तल बनाउने प्रयास पनि गरेका छैनौँ र हामीले दुवैजनाको आफ्नो भनाइलाई राखेका छौँ। र यति भइसके पछाडि चाहिँ बाहिर चाहिँ यति धेरै विवाद भइरहेको थियो नि यो विषयमा, हरि पक्षको एउटा कुरा, प्रतिमा पक्षको अर्को कुरा, वाद विवाद। अब यतिखेर मुद्दा हालहालको कुराहरू पनि बाहिर निस्किरहेको थियो, विभिन्न मिडियाहरूमा पनि आइरहेको थियो। यो कुराहरूबाट तपाईँ अनभिज्ञ हुनुहुन्न। यो यति धेरै वाद विवाद भइरहँदाखेरि हामीले पनि यो केसलाई फलोअप गरेको कारणले गर्दाखेरि चाहिँ यो केसलाई कसरी वाद विवाद रहित बनाउन सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर हामीले सोच्दै जाने क्रममा जो चाहिँ एउटा चाहिँ आदिवासी समुदायलाई चाहिँ विगत लामो समयदेखि चाहिँ सहयोग गर्दै आउनुभएको आङ्काजी शेर्पा सर हुनुहुन्छ, जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई हामीले कुरा राख्यौँ।
उहाँले हरि उदासीलाई खासै नोटिस गर्नु भएको रहेनछ। त्यसै गरी प्रतिमा तामाङलाई त उहाँले चिन्ने कुरै भएन। तर हामीले भनिसके पछाडि हामीले के भन्यौँ भने एउटा तामाङ समुदायको चेलीको चाहिँ एउटा यस्तो समस्या छ सर, यसलाई अलिकति सुल्झाइदिनु पर्यो, तपाईँहरू बसेर एउटा मिटिङ गरेर यसलाई चाहिँ मिलाइदिनु पर्यो, समाधान गरिदिनु पर्यो भन्यौँ। त्यस पछाडि उहाँले चाहिँ ठिकै छ, उहाँलाई के भएर रहेछ, पहिला म पीडितलाई भेट्छु, त्यस पछाडि कुराकानी गरौँ भनेर भन्नुभयो। त्यसपछि हामीले चाहिँ प्रतिमाजीलाई भेट्यौँ। प्रतिमाजीलाई भेट्ने क्रममा आङ्काजी शेर्पाले चाहिँ उहाँको रुमसम्मै गएर, उहाँको रुममा गएर चाहिँ अवलोकन गर्नुभएको थियो। अब आर्थिक सहायता गर्नुपर्ने छ भने म गर्छु पनि, तर म पहिला उहाँको अवस्था हेर्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि उहाँको रुममा गइसके पछाडि उहाँले अब उहाँलाई चाहिँ आर्थिक सहायता भन्दाखेरि पनि न्याय चाहिँ चाहिएको रहेछ, त्यो चाहिँ पहल गरौँ भनेर भन्नुभयो। तर त्यतिन्जेलमा कुराकानी आउँदाखेरि छोराहरूको कुरा आयो। छोराहरूको कुरा आउँदाखेरि छोराहरूको चाहिँ जुम क्लास त भइरहेछ, तर अहिलेसम्म फी नतिरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले किताब पनि पाउनु भएको छैन भनेर प्रतिमाजीले कुरा राखिसके पछाडि आङ्काजी शेर्पा, प्रतिमाजी, हामी सबैजना उहाँको बच्चाको स्कुलमा पुगेका थियौँ, जो चाहिँ सरकारी स्कुल रहेछ। स्कुलमा गइसके पछाडि त्यहाँनिर पुरानो वर्षको चाहिँ केही थोरै बिलहरू रहेछ र त्यो बिलहरू सँगसँगै आङ्काजी शेर्पाज्यूले चाहिँ उहाँलाई बच्चाहरूलाई बुक किनिदिनु भएको थियो। र त्यही कुराकानी क्रममा यदि प्रतिमाजीले बच्चाहरूलाई हेर्न सक्दैन अथवा त्यस्तो केही गाह्रो अवस्था छ भने एउटा छोरालाई चाहिँ गुम्बामा पनि लगेर राख्न सकिन्छ है, त्यहाँनिर पढाइ पनि हुन्छ, बच्चाहरू अनुशासित पनि हुन्छ भन्ने कुरा आएको थियो। तर त्यो एउटा चाहिँ कुरा मात्र थियो, कुनै चाहिँ लानै पर्छ भन्ने खालको त्यो कुरै भएको थिएन। तर यो कुरालाई चाहिँ अहिले चाहिँ मिडियामा आइरहेको छ, केही मिडियाकर्मीहरूले, केही युट्युबरहरूले चाहिँ यो कुरालाई उछालिरहनु भएको छ कि कुरै नबुझिकन आङ्काजी शेर्पाले चाहिँ हरि उदासीको छोराहरूलाई गुम्बामा लगेर राखिदिने अरे। प्रतिमाजीको अवस्था त्यति नै दयनीय हो, उहाँको छोराहरू गुम्बामा राख्नुपर्ने जस्ता प्रश्नहरू आइरहेछ। तर यो हल्लाको भरमा यो गरेको प्रश्नहरूले चाहिँ एउटा मिडियाकर्मीलाई कतिको जिम्मेवारी बनाउँछ भन्ने कुरा तपाईँहरू आफै जान्नुहुन्छ। यो कुनै लाने कुरा गुम्बामै राख्छु भनेर आङ्काजी सरले कुनै हक पनि जमाएको होइन, तर परिआएको खण्डमा अथवा त्यस्तो गाह्रो साह्रो छ भने लगेर राखौँ भन्ने हो। तर मिडियाकर्मीहरूले यसलाई चाहिँ विवादित बनाइरहनु भएको छ। यो चाहिँ अलिकति आश्चर्य लाग्दो कुरा हो र मिडियाकर्मीहरूले अलिकति कुरा बुझेर मात्रै समाचारहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुराहरू त अब मैले तपाईँलाई भनिरहनु पर्दैन। यसलाई वाद विवाद नबनाइदिनु होला, म यहीँबाट पनि आग्रह गर्दछु। र केही इन्फर्मेसन चाहिन्छ भने हामीले आङ्काजी सरलाई लगेको हो, हामीसँग लिनुहोस्, हामी तपाईँहरूलाई सबै कुराको इन्फर्मेसन दिन रेडी छौँ। प्रतिमाजीले चाहिँ आङ्काजी शेर्पा सरलाई चाहिँ आफ्नो काका हजुरबुबासँग भेट्नको लागि चाहिँ अनुरोध गर्नुभएको थियो। त्यस पछाडि हाम्रो एउटा मिटिङ बसेको थियो। मिटिङमा चाहिँ हामी रिदम अनलाइन टिभी अनि आङ्काजी शेर्पा, त्यस पछाडि प्रतिमा तामाङ अनि उहाँको हजुरबुबा र घेदुङ सङ्घको चाहिँ तामाङ घेदुङ सङ्घको महासचिव हाम्रो एउटा मिटिङ भएको थियो। र मिटिङमा चाहिँ सबैजनाले प्रतिमाजीलाई प्रश्न गर्नुभएको थियो, तपाईँलाई के चाहिएको? उहाँले भन्नुभएको थियो मलाई न्याय चाहियो। न्याय कसरी मिल्छ? उहाँले मेरो बच्चाको जन्म दर्ता चाहियो अनि त्यस पछाडि नाता प्रमाणपत्र चाहियो। त्यस पछाडि हामीले प्रश्न गरेका थियौँ, तपाईँ हरि उदासीसँग बस्न चाहनुहुन्छ कि हुन्न? उहाँले म कुनै पनि हालतमा हरि उदासीसँग बस्न चाहन्न, यति हो, मलाई यति चाहिएको, उहाँको सम्पत्ति पनि चाहिएको छैन, उहाँले यति कुराकानी गर्नुभयो। त्यस पछाडि हामीले अब यति लामो जीवन छ, तपाईँ कसरी काट्नुहुन्छ, के सोच्नु भएको छ, अबको फ्युचरहरू कसरी बढ्ला भनेर भन्ने क्रममा उहाँको हजुरबुबाले भन्नुभएको थियो, यदि प्रतिमा बस्न चाहँदैन भने अब त्यस पछाडिको जिम्मा हामी पनि लिन्छौँ, हामी माइती पक्षले लिन्छौँ भनेर भन्नुभएको थियो। त्यस पछाडि अन्तिममा हाम्रो निष्कर्ष चाहिँ के भयो भने एकपटक हरि उदासीसँग हामी रिदम अनलाइन टिभीले सम्पर्क गर्ने, त्यस पछाडि सम्पर्क भइसके पछाडि कसरी अगाडि बढ्न सकिन्छ, कसरी है वाद विवाद बिना चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, त्यो अनुसार हामी अगाडि बढौँ भनेर हाम्रो कुरा भएको थियो, हाम्रो निर्णय भएको थियो। त्यस पछाडि हामीले हरि उदासीलाई यो कुरा राख्यौँ। हरि उदासीले के भन्नुभयो भने ठिक छ, म प्रतिमाले न्याय दिन्छु, बच्चाहरूलाई जन्म दर्ता गराइदिन्छु, मेरै बच्चाहरू हो, म गराइदिन्छु। तर एकपटक प्रतिमाले यो कुराहरू विवादलाई मिडियामा ल्याइसकेपछि मिडियामा नै आएर उहाँले चाहिँ मलाई यस्तो यस्तो चाहियो है भनेर माग गर्नु पर्यो, कुनै वाद विवाद नगरिकन माग मात्रै गर्नु पर्यो। त्यस पछाडि म आउँछु, सहमतिमा आउँछु, त्यसपछि म सबै कुराहरू बनाइदिन्छु भनेर भन्नुभएको थियो। र हरि उदासीसँग हामीले जुन कुरा गरेका छौँ, यो कुराको कल रेकर्ड पनि तपाईँहरू सुन्नुहोस्।
हेलो
हरि दाई, गुड मर्निङ।
Good morning.
दाई हजुर, चिन्नुभयो?
को बोलेको?
म रिदमबाट।
ए हजुर हजुर हजुर।
हिजो प्रतिमाजीलाई भेटेको थियौँ कि हामीले, उसको बाजेहरूसँगै भेटेको थियौँ होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि उहाँले चाहिँ छुट्छु नै भन्नुभयो सबैजनाको छेउमा नै होइन।
ए हजुर हजुर।
अनि दाइ चाहिँ के गर्ने, तपाईँको पनि त इच्छा हो नि त, उहाँले छुट्छु भन्दा।
होइन, अब त्यो त म उसको इच्छामा भर पर्ने कुरा भयो मेरो भन्दा नि।
हजुर हजुर।
आफूहरूको चाहिँ के छ नि राय?
अनि हामीले उहाँलाई बोल्नु न त सार्वजनिक रूपमा एकचोटि बोल्नुपर्छ भन्दाखेरि मिडियाबाजी नगर्ने नै भन्नुभयो होइन।
अँ
अनि यसो गरौँ न दाइ, अब तपाईँलाई उहाँको इच्छा, उहाँले चाहिँ के भन्नुभएको छ भने एउटा केटाकेटीलाई जन्म दर्ता, नाता प्रमाणपत्र होइन, अनि त्यस पछाडि वकिलसँग एउटा कागजी रूपमा, अब डिभोर्स त भन्ने कुरा त हुँदैन, तर पनि अब कागजी रूपमा हामी चाहिँ छुटेको हो भन्ने कुरा बनाइदिनु पर्यो।
अँ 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 होइन, त्यो बच्चाहरू चाहिँ म आफै राख्छु। त्यो बच्चाहरू त्यसले मैले थाहा पाएपछि गुम्बा सुम्बा राख्ने दुनियाँ कुरा अब उठिसकेपछि बच्चाहरू म दिन्न,
हजुर हजुर।
बच्चाहरू म दिँदैन कि।
बच्चाहरूको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अब कानुनी रूपमा अलिक अप्ठ्यारो छ होइन। बच्चाहरूले जोसँग जान्छु भन्छ वा उनीहरू 18 वर्ष नपुग्न्जेलसम्म सबको आमासँग रखाउनु खोज्दो रहेछ होइन।
अँ अँ अँ
अनि इनकेस तपाईँले त्यति कुरा गरिदिनुहुन्छ भने वाडामा जाउँ, तपाईँलाई इन्सेक्युर फिल हुन्छ भने साथीहरू लिएर आउनुहोस् होइन, हामी प्रतिमाजी र उसको बाजे लिएर आउँथ्यौँ।
होइन होइन, ऊ एकपल्ट सार्वजनिक रूपमा भन्नुभएको थियो भने त्यत्रो दुनियाँ धम्म उ गरिसकेपछि उसले म सार्वजनिक रूपमा म छोड्छु बच्चा चाहिँ भनेर त्यो भन्नै पर्छ, भिडियो आउनै पर्छ। त्यत्रो मिडियाबाजी भन्ने कुरै भएन, मिडियाबाजीले यत्रो खसालेर ध्वस्त पारेर कहाँ पुरै खरानी बनाइसकेपछि त्यो मुखले हुँदैन।
हजुर। अनि सुन्नु न, वाडामा गइयो भने त काम सकिन्छ नि, त्यस पछाडि सार्वजनिक गर्नु होइन।
होइन, त्यो जाने आफ्नो ठाउँमा छ। एकपल्ट उसले भन्नु पऱ्यो नि, सार्वजनिक रूपमा एकपल्ट आओस् होइन, चाहे जुनमा दुईवटामा आओस्, मिडियामा तिनवटामा आओस्, एउटामा आओस् होइन, त्यो एउटा चाहियो।
हजुर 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 दाइ।
किनभने अब यत्रो मिडियाबाजी त गरिसकेपछि मिडियाबाजी मैले गरेँ हो र, मिडियाबाजी त उसले गरे, मिडियाबाजी ध्वस्त गरिसकेपछि।
होइन होइन, उहाँले नै गर्नुभएको हो होइन। अनि ठिक छ दाइ, मैले अब भोलिसम्म प्रयास गर्छु होइन।
एकपल्ट उसले एकपल्ट त्यो मिडियामा एकपल्ट आएर उसले भन्नु पऱ्यो।
हजुर। अनि त्यस
अनि यो पनि, अनि उसले अर्को पनि भन्नु पऱ्यो, मेरो बारेमा कसैले टिका टिप्पणी नगरिदेऊ, म चाहिँ अब दुनियाँले बोलिरहेको छ, यो सब मुख बन्द गर, म मेरो आफ्नो चाहिँ खुसी, मेरो आफ्नो इच्छा।
हजुर
विभिन्न मान्छे बोल्दैछन् अझै
हजुर हजुर बोल्दैछन्।
त्यो छ होइन। अब एउटा कुरो, अब त्यो कानुनी कुरा त, अब कानुनी कुरा त म आफै ल पढेको मान्छे, अब कसैले सिकाउनु पर्दैन मलाई त्यो के के गर्छ कानुनी भन्ने कुरो। त्यो बच्चालाई गुम्बामा राख्ने, एउटा गुम्बामा राखेर फेरि डोनेसन उठाउने, यिनीहरूको ठुलो प्लान र षड्यन्त्र छ, म त्यो गर्न दिन्न। म यो भएपछि मुद्दा को कसले हुन्छ मुद्दा हालिदिन्छु मैले फेरि, यो मैले पत्ता लगाइसकेँ होइन।
हजुर हजुर।
त्यस कारण बच्चा उस पर्दैन, बच्चा म आफै यो बच्चालाई पुरा बिजोग पारेर एउटा चाहिँ मलाई यस्तो बाइफाले मैले बच्चा कहाँ के हुन्छ त्यो म बच्चा असुरक्षित राख्न दिन्न होइन।
होइन, तपाईँकै श्रीमती हुनुहुन्छ, त्यसो नभनौँ, सुन्नु न।
बच्चा मै होइन, यो भएन, त्यो भयो, यो यत्रो ध्वस्त, यो यत्रो ध्वस्त र यत्रो साह्रो क्यारियरै बनायो भने के को मेरो श्रीमती रहने?
उहाँको बाजेले चाहिँ,
अब श्रीमती रहँदै रहेन नि, श्रीमती म भन्दिनँ होइन, एउटा
होइन ठिक छ, होइन त्यतातिर नजाउँ है, अब यता सल्भ गर्नेतिर जाउँ।
होइन होइन सुन्नुहोस् न, अब यो होइन, अब जो चाहिँ उसले सार्वजनिक रूपमा भन्नुहोस् कि,
सार्वजनिक रूपमा उहाँले भन्नै पर्ने भयो होइन।
भन्नु पऱ्यो, सार्वजनिक रूपमा भन्नुहोस् होइन।
हजुर। अनि हुन्छ नि त दाइ, म भोलिसम्म ट्राई गर्छु, त्यसपछि चाहिँ मैले हात उठाइदिन्छु है दाइ। मैले चाहिँ यसो अब किनभने एक पछि एक पछि गरेर कहिल्यै मिल्दैन, दुईजनालाई सँगै नभेटाइ वाडामा वा कतै एकै ठाउँ नलगी कहिल्यै मिल्दैन होइन। अनि त्यही भएर अलिकति
उसले सार्वजनिक रूपमा भन्नु पऱ्यो, मुखले भनेर हुँदैन।
हुन्छ दाइ, म त्यसलाई
अझ पल्लो छोरा चाहिँ यो वाइ बस वाइ यो शर्मा वाइ तात्रो चारका मान्छेले उफ्रिएको रहेछ, सागर थापा चाहिँ अब हिँडिँदा यस्तो पनि पारा हुन्छ। यस्तो पाराले कहाँ मेरो सबै बदनामा ध्वस्त भइसकेपछि म कहाँ त्यो, अब म त श्रीमती भन्ने स्वीकार त कुनै हालतमा पनि हुँदै हुँदैन।
होइन, सार्वजनिक रूपमा उहाँले बोल्नुभयो भने चाहिँ तपाईँले त्यो नाता प्रमाण बच्चाहरूको बनाइदिने।
अब त्यो आफ्नो ठाउँमा त बच्चा हो, सार्वजनिक रूपमा बोलोस्, मैले त्यो के गरेर मैले त्यो गरिदिन्छु होइन। अब त्यो कानुनको धारा मलाई पनि थाहा छ।
हजुर
अनिखेरि अब छोड्न यो वैधानिक रूपमा छोडपत्र हुँदैन, वैधानिक रूप भनेको विवाह दर्ता छैन।
हजुर हजुर हजुर। त्यो एउटा कागजी वकिलले एउटा कागजी रूप त हुँदो रहेछ, कानुनी रूपमै नभए नि।
वकिलसँग बसेर एउटा वकिलसँग एउटा कस्तो एउटा वकिलसँग बसेर एउटा अब आजबाट हामी छैनौँ
हजुर। हो हो।
भन्ने त्यो चाहिँ हुन्छ,
ए हुन्छ हुन्छ दाइ, हस् दाइ, म यतातिर गराउनु सक्यो भने कल गरेँ दाइलाई होइन, नत्र सकिनँ हात उठायो भनिदिन्छ नि त दाइ।
त्यो हुन्छ। अब किनभने यो अब यो आगो निभाएर आफ्नो आफ्नो बाटो हिँड्नै सकिएको त।
हुन्छ, हस् हस् दाइ, ल दाइ, ल धन्यवाद दाइ।
ल त्यही भन्नु एकपल्ट सार्वजनिक चाहिँ उसले बोल्नै पर्छ है।
हस् हस् दाइ, ल दाइ,
ल ल, हस् हस् हस्।
हस्।
दर्शकवृन्द, हरिजीसँगको संवाद तपाईँले सुनिसक्नुभयो।
त्यस पछाडि हामीले उहाँसँगको संवाद पछाडि हामीले प्रतिमा तामाङलाई कल गऱ्यौँ र उहाँलाई यो कुरा जाहेर गराएको थियौँ, यो कुरा भनेको थियौँ, हरिजीको चाहिँ यस्तो यस्तो कुरा छ, तपाईँले यति बोलिदिनु पर्यो, त्यस पछाडि उहाँले सबै कुरा म मिलाउँछु भनेर भन्नुभएको छ। भनिसकेपछि उहाँ बोल्नै मान्नु भएन। अब खै किन हो, अब अलिकति मलाई अप्ठ्यारो छ, म बोल्न चाहन्न भन्ने खालको कुराहरू गरिरहनु भएको थियो। त्यस पछाडि हामीले अब जिम्मेवार त काका पनि हुनुहुन्छ, उहाँको हजुरबुबासँग पनि कुरा गऱ्यौँ र हजुरबुबाले पनि हाम्रो कुरा सुनिसके पछाडि ठिकै छ, प्रतिमालाई म यो कुरा भन्छु, हामी यसरी अगाडि बढौँ भनेर भन्नुभएको थियो। यो उहाँको प्रतिमा तामाङको हजुरबुबासँग हामीले कुराकानी गरेको कल रेकर्ड पनि तपाईँहरू सुन्नुहोस्।
हेलो,
सर नमस्कार,
नमस्कार।
म रिदम अनलाइन टिभीबाट।
ए हजुर भन्नुहोस्।
मैले हरिसँग कुरा गरेको थिएँ अघि,
हजुर
अनि अब के भन्नुहुन्छ भने उहाँले छोराहरू त म राख्न चाहन्छु, अनि उहाँहरूले भनेको कागज पनि सबै बनाइदिन्छु छुट्टिने नै हो भने होइन।
हजुर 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 हजुर
तर अब प्रतिमाजीले सुरुमा मिडियामा उहाँले सबै बेइज्जत गर्नुभयो, सुरु गर्नुभयो होइन।
हजुर हजुर
एकपल्ट अन्तिमपल्ट एकपल्ट बोलिदियोस्, अब म उसँग बस्न चाहन्न, मेरो बारेमा अब टिका टिप्पणी नगर्नु होला भनेर यो दुई कुरा सार्वजनिक रूपमा भन्नु लाउनु भनेको छ क्या, बुझ्नुभयो नि।
हजुर ए हजुर बुझेँ मैले बुझेँ।
अब पहिला अब मिडियाबाजी उसैले गरो, अब अन्तिममा उसले यति चाहिँ बोलिदियोस् न भन्ने खालको उहाँको कुरा छ।
हजुर हजुर
त्यति गर्नुभयो भने उहाँ अब आज र भोलि बन्द भनेपछि पर्सि आइहाल्नुहुन्छ होइन।
हजुर हजुर वडामै आउनुहुन्छ?
अनि प्रतिमाजीले वडामै आउनुहुन्छ, आएर कागजहरू सबै बनाइदिनुहुन्छ, सकिन्छ एकै दिनमा काम।
ए तपाईँ हामी बसे त म बसे चाहिँ भइहाल्छ नि। मैले हिजो नै तपाईँले भने नि, त्यो त्यसो गर्नुभयो भनेदेखि अब म त्यो प्रतिमाको चाहिँ म आफै जिम्मा लिइहालिन्छ।
हजुर हजुर हजुर
तपाईँले हिजो मैले भने नि, अब भोलि कहीँ तपाईँले केही भए पनि उहाँमाथि अब जे जस्तो भने ज्वाइँ नै हो, अब दुईजना नाति छ होइन।
हजुर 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 हजुर
हामी भोलि भविष्यसम्मै चाहिने मान्छे नै हो। उहाँले पनि नराम्रो नसोचोस्, हामीले पनि नराम्रो सोच्दैन। मैले त सक्दो भर मिलाउने भनिरहेको छ नि, तपाईँले कुरो बुझ्नु भएको छ नि त।
हजुर हो त सर।
हजुर भन्नु अब के।
अनि त्यही त अब प्रतिमाजीले इनकेस बोलिदिनुहुन्छ भने मैले काम सकिदिएँ होइन, अब बोलिदिनुहुन्न भने फेरि तपाईँको जिम्मामा आयो, त्यति हो मेरो भनाइ।
हजुर हजुर अनि यसो गरौँ त, आज आएर भोलि बिदा छ, नभए म छोरा अलिकति सन्चो छैन, मैले अहिले चलाउनु सक्दैन।
हजुर
नभए भने आज होइन कि म फोन गरेर कुरो गर्छु, नभए उनीहरूलाई बिचमा भेटाएर ल अब उहाँले पनि अब भनौँ न कुरो भयो भने ठिक छ, मिल्यो भने मिलेकै राम्रो हो, नराम्रो मैले नि मेरो विचारमा मलाई नि दुःखी भइरहेछ नि त, उहाँमाथि त्यस्तो भयो अन्याय अत्याचार दुइटैकै मैले भनिरहेको छु नि, दुइटैकै बराबर, मैले दुईजनालाई एकजना मात्रै भनेको छैन नि त, दुईजनाकै बराबर भइरहेछ।
हजुर हजुर हो त,
गल्ती भनेको मान्छे मानव त भएपछि सबले गल्ती गरिहाल्छ, हो कि होइन?
हो त सर।
अनि त्यस कारणले हामी मिलातर्फमा गयो भने किन दुनियाँले के अरे साथ खाएको दाँत किन देखाउँदै हिँडिराख्ने भन्ने चाहिँ मेरो कुरा है।
हजुर म हरि सरसँग अघि बोलेको भोइस रेकर्ड पनि छ मसँग, त्यो पनि सुनाइदिन्छु होइन, उहाँले के भन्नुभएको छ होइन।
हजुर
अनि
होइन, त्यो सुनाउनु पर्दैन, मलाई विश्वास छु, विश्वासमा काम गर्ने हो।
हजुर
त्यस्तो अन्य अत्याचारमा नसोच्नुहोस्, हामीले तपाईँ हामी भनेको मिलाइदिने हो अब होइन। अब के गर्ने, मिलाउने भन्दा पनि उहाँहरूको किन सबैको माथि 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 सबको ब्याजेले गरी हिँडिराख्ने भन्ने मेरो कुरा है।
हजुर
सबैको माया दया हामीलाई नि माया लाग्छ नि, त्यसरी चाहिँ अब सबैको गरिखाने भएर सबैले गरेर खाओस्, राम्रो होस् होइन।
हो त, हजुर हजुर सर,
सायद दोष भयो के भन्छ मान्छे भनेको रिलेसनमा बसिराख्नुपर्छ, आज भएन भने भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ। हामी भनेको रिलेसनमै बस्नुपर्छ, बाजुन्जेल त मिलेरै बसेर खानुपर्छ।
हजुर
तिनीहरू दुईजना हाँगाबिँगा भए पनि हामी सबै त हामी आफ्नो आफ्नो रिलेसनमै बस्नु पऱ्यो,
हजुर हो नि सर,
हो कि होइन? तपाईँ हामी भनेको मान्छेले भन्छ अब बाजुन्जेल त मिलेर बस्छ, ए अब दुई दिनको जिन्दगी हो होइन, अब सास हुन्छ सबलाई आश हो होइन।
हजुर हो त सर।
होइन, नराम्रोसित नजाने, ठिक छ। मैले भने जस्तो दुनियाँले देखाइ देखाइ मसँग कुनै वाद विवाद नगर्ने। वडा अध्यक्षज्यूले त्यही भन्नुभएको छ, आउनु। अब उहाँले आउनु भएपछि कतिवटा उहाँको बच्चाहरू छ, अब हामीले तपाईँ हामीलाई के थाहा, आएपछि एकैचोटि दिने, भोलि हामीलाई गाह्रो हुन्छ भन्नुभएको छ क्या। त्यसरी
उहाँले त सकभर छोराहरू मै लान्छु भन्नुभएको छ होइन। तर उहाँको पनि एउटा माग चाहिँ के छ भने अब मिडियामै सुरु गरौँ, मिडियामा एकचोटि बोलिदियोस् भन्ने छ।
लान
तपाईँ प्रतिमाजीसँग कुरा गर्नुहोस् होइन, अनि मिडियामा एक हजुर हजुर
त्यो म बोल्न लगाइदिएन। के त सुन्नुहोस् न, म सम्झाएर बुझाएर ल त्यसो भए त्यसो गर्छु भने उहाँले नि एग्री गर्नुहुन्छ।
र पनि फेरि उताबाट नि एग्री गऱ्यो भने मै भयो बोलिदिन लाउने।
हुन्छ सर, लु तपाईँ प्रयास गर्नुहोस्, अनि भयो भने पर्सि काम सकिन्छ सर।
प्रयास होइन, म बोल्दै लगाउँछु। म उनीहरूको भनौँ न बुवा आमासँग नि अब उनीहरूको अब भनौँ न मबाट सबलाई भन्छु, सम्झाउँछु। सम्झाउँदाखेरि म सबलाई अब सम्झाउँदै उहाँबाट पनि अब त्यसो भन्नुभयो भने ठिक छ, हामीलाई खुसी नै छु होइन। त्यो भनेको मिलेर भोलिदेखि नातिहरूलाई पनि हामी भोलि भविष्यसम्म हामी नै चाहिन्छ, हो कि होइन?
हजुर हो त सर, चाहिहाल्छ नि अनि।
उहाँ पनि चाहिन्छ, उहाँ दुईजना हाँगाबिँगा छुटे पनि हामीलाई त चाहिन्छ, नाति दुईजनै चाहिन्छ, उहाँ पनि चाहिन्छ।
हो सर।
अब भनौँ न अब ज्वाइँ हो हाम्रो होइन, अब नाति ज्वाइँ हो, हामी त
जेसुकै भए पनि ज्वाइँ नै हो नि, अब नातिहरूको बाउ नै हो अनि।
होइन बाउ हो नि, हामीले होइन भन्ने छैन। भोलि उनी दिन हाँगाबिँगा पनि हामीसँग रिलेसन नटुटोस् होइन, ठिक छ, आउनुहोस् खानुहोस् होइन।
हजुर
भोलि अब भविष्यमा उहाँहरू भेटघाट हुन्छ, अब छैन भएपछि नि बच्चाहरूको लागि दुईजना मिलेर गर्नुहुन्छ भने ठिक छ नि, धन्यवाद, धेरै राम्रो हो कि होइन?
हुन्छ, हस् सर, लु मैले अहिले राख्थेँ सर, त्यतातिर लागौँ न त है।
ल त हस् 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 त हस् हस् हस्।
हस् हस्।
दर्शकवृन्द, तपाईँले प्रतिमा तामाङको हजुरबुबासँग गरेको संवाद सुनिसक्नुभयो र हामीले अब एक दिन पछाडि फेरि उहाँसँग सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउनु भएन र फेरि हामीले प्रतिमा तामाङलाई पनि फोन गरेका थियौँ, उहाँ पनि सम्पर्कमा आउनु भएन र प्रतिमा तामाङलाई मैले केही फेरि प्रयास गरेँ र उहाँ सम्पर्कमा आउनुभयो र यो सम्भवतः यो हाम्रो अन्तिम यो कल हो। त्यस पछाडि मेरो प्रतिमा तामाङसँग कुरा भएको छैन र मैले सबै कुरा चाहिँ उहाँलाई बताएको थिएँ र उहाँसँग पनि के कुरा भएको थियो यो कल पनि तपाईँहरू सुन्नुहोस्।
हेलो प्रतिमाजी, फोनै उठ्दैन हौ तपाईँको
हजुर।
फोन उठेन त भनेको नि। हिजो बेलुका पनि गरेको थिएँ।
ए म बाथरुम गएको थिएँ अहिले।
ए हिजो बेलुका पनि गरेको थिएँ नि त मैले।
खै हिजो बेलुका चाहिँ म थाहा भएन, निदा आइसक्यो कि अलिअलि सन्चो नि नहोला जस्तो छ, त्यही भएर म निदाएँ।
ए अनि के भयो फेरि तपाईँलाई?
खै ज्वरो आउला जस्तो कस्तो कस्तो भइरहेछ। हिजो त स्वर पनि कस्तो ख्याप्प बसेको थियो। अब म त आज त झन् स्वर पनि सुक्छ होला भन्दा नि अहिले त खासै इच्छा थिएन, घाँटी अलिअलि दुखिरहेको छ, तातो पानी खाइरहेको छु।
ए अलिक दौडधुप बढी हिँडाइ भयो नि त, हावापानी जताततै कुदै कुदै त्यही भएर पनि हुनसक्छ।
खै खानाको पनि उसै छैन, त्यही भएर हो कि खै, त्यही भएर होला।
टुङ्गो छैन है, त्यही त। अनि हरि सरले फोन गर्नुभयो कि छैन अहिले?
अँ छैन, त्यही त नि मिडियामा बारम्बार खालि त्यही अब के अरे खालि त्यो बच्चालाई गुम्बामा राख्ने कुरा मात्रै गर्दो रहेछ होइन। अनि अस्ति हामी त्यो आङ्गाजी दाईसँग भेट्न आउँदाखेरि के त्यो हेडलाइनको मान्छे पनि थियो र?
थिएन, कहाँ थियो त? अनि हामी तपाईँ म अनि ऋतु सर आङ्गाई सर चारजना त थियौँ नि होइन र? एउटा कुरा चाहिँ यति हो है, मैले अस्ति पनि अब ऋतु सरले तपाईँलाई पनि भन्नुभयो होला, हामीले हरि उदासीसँग पनि अब कुराकानी गर्दाखेरि उसले चाहिँ के भनेको छ भने अब ठिकै छ, अब प्रतिमालाई म त्यो उसले भनेको कुराहरू दिन सक्छु, अब बच्चाहरूको जन्म दर्ताहरू सबै गराइदिन्छु, तर उसले अब मिडियामा एकपटक स्पष्टीकरण मजाले दियोस्, उसको चाहना के छ मजाले भनोस्, त्यस पछाडि म आएर म त्यो सल्भ गरिदिन्छु भनेर त उसले भनिरहेछ त। अब यसमा यो लम्ब्याउने तन्क्याउने कुरै छैन। अब तपाईँको कुरा चाहिँ अब एउटा चाहिँ के हो भने अब यति भइसकेपछि अब तपाईँले के सोच्नु भएको छ? अब अस्ति त भन्नुभयो होइन हरि उदासीसँग छुट्टिन्छु भनेर भन्नुभयो, तर अब पनि अब तपाईँको मनमा केही छ भने पनि भन्दा भयो होइन। अब हरि उदासीसँग अब मिलेरै बस्छु, अब यति भयो तपाईँ मिलेर बस्छु भन्यो भने पनि हरि उदासीले नस्वीकार्ने त भन्नु त भनेको त छैन है। तपाईँलाई अब के लाग्छ तपाईँ कुरा?
त्यो त मलाई दुःख दिनको लागि उनीहरूले स्वीकार्ने भने अब उसको आनी बानी अब यत्रो वर्ष 13-13 वर्ष भइसक्यो हो, 5 वर्ष त अब मैसँग मलाई जहाँ पनि लानुहुन्थ्यो। जब मैले अब उसको त्यसरी फोटो देखेँ तबबाट ऊ टाढा टाढा भयो। अनि 9 वर्ष बित्यो, आज होला भोलि होला, आज होला भोलि होला भन्दा भन्दै 9-9 वर्षसम्म म कति रुएर बसेँ, कति पिरो थामेर बसेँ, कति दबाबमा राखेको थियो मलाई। अब मलाई पुगिसक्यो, लोग्ने मान्छे कस्तो हुन्छ भन्ने कुरा नि थाहा पाइसक्यो। यति सक्छ भने म त अब त्यो हो, म एक्लो जिन्दगी बाँच्ने छु दाइ, म केही छैन। अब भोलिको भविष्य जे होला होला, अहिले अब उमेर हुने बेलामा केही न केही गरौँ, त्यही सोचिरहेको छु मैले बाबा।
मैले चाहिँ किन फोन गरेको भने होइन, अब तपाईँलाई त्यति धेरै फोन गरेर मैले त्यो दिक्क लाउनु नि मन पनि थिएन मलाई होइन, तर किन चाहिँ अब चाहिँ गरेको भने अब यो कुरा जति तन्काए तन्केको तन्कै गर्छ, तर यसलाई चाहिँ बिट कसरी मार्न सकिन्छ भने अब हरिले चाहिँ बच्चाहरूको जन्म दर्ता गर्दिनँ भनेको छैन है।
हजुर।
अब त्यो हिसाबले उसले चाहिँ एउटा कुरा चाहिँ के खोजेको भने अब उसले चाहिँ स्पष्ट रूपले एकपल्ट बोलिदियोस्, त्यस पछाडि म आउँछु अनि त्यस पछाडि सबै गरिदिन्छु। त्यो कल रेकर्ड पनि तपाईँ सुन्नुहुन्छ भने म त्यो पनि सुनाइदिन्छु हरिले बोलेको होइन।
अस्ति नै सुनाइसक्यो।
ए ए ए ए हो।
अनि के तपाईँहरू मान्छे प्रत्यक्ष भेटेको छ कि छैन? फोनमा मात्रै हो कि प्रत्यक्ष भेट्नु भएको छ?
अहिले त भेटे, हाम्रो भेट्ने कुरै छैन। हामीले भन्यौँ त अनि यो कुरा अब तपाईँसँग कुरा गरिसके पछाडि मात्रै अब तपाईँले बोलिसकेपछि हरिलाई भेट्ने भन्ने कुरा हो नि त हाम्रो। अब अहिले ल्याएर मिडियामा के काम भन्नु त? हरि त हरिलाई बोलायो भने नआउने होइन, आउँछ, तर अब त्यही त नि आक्रोश त पोख्ने हो नि, मलाई यस्तो भन्यो उस्तो भन्यो म त्यस्तो मान्छे हो भनेर उसले त्यो कुराहरू गर्ने हो।
त्यही त। अँ, त्यही त,
किन त्यो कुराहरू गर्नु ल्याइराख्नु, त्यो कुराहरू किन त्यो त्यस्तो भिडियो किन बनाइराख्नु?
त्यही त। आहा, म त अब मिडियामा चाहिँ जान्न, त्यही त नि, बोल्नुसम्म बोलिसक्यो, म त अब नबोल्ने। अबको जुन दिन अब खोइ अब त्यहाँ के अरे वडा कार्यालयबाट के खबर आउँछ त्यतिखेर मात्रै थाहा हुन्छ होला अब त्यहाँ।
दर्शकवृन्द, अब हामीले यहाँहरूमा हामीले सुरुदेखि अहिलेसम्म गरेको सबै चाहिँ प्रोसेसहरूको बारेमा जानकारी दिइसकेका छौँ र हामीले सम्बन्धित व्यक्तिहरूसँग के के कुराकानी गरेका थियौँ, हामी कसरी अगाडि बढेका थियौँ, यो विषयमा पनि हामीले जानकारी दिइसकेका छौँ। अब यति हेरिसके पछाडि तपाईँलाई के लाग्छ, हरि उदासीले प्रतिमा तामाङलाई न्याय नदिएको हो त? प्रतिमा तामाङजी किन मिडियामा आउनु भएन, किन आउनु मान्नु भएन? अब यो तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् होइन। अब यो केसलाई यति धेरै वाद विवाद बनाइराख्नु पर्ने आवश्यक थियो जस्तो लाग्दैन हामीले सुरुदेखि अहिलेसम्म अध्ययन गर्दाखेरि। र अहिले एकले अर्कालाई मुद्दा हाल्नुपर्ने, एक पक्ष अर्को पक्ष चाहिँ प्रशासन धाइरहनु पर्ने विभिन्न कुराहरू त्यो आवश्यक पनि थिएन जस्तो लाग्छ होइन। अब हामीले सुरुदेखि अहिलेसम्म गरेको फलोअप यति नै हो। र अब तपाईँलाई यो भिडियो हेरिसके पछाडि चाहिँ के लाग्छ, आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। धन्यवाद।